क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भई थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गर्दैन कोही अरूकै, गर्नन् त निन्दा पनि अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जनता प्रवृत्तिमा रत हुनन्, कोही त हिंसामा देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तह। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी मान्नन् पितृ र मातृलाई पुजी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौला भनी। जाति धर्म रहैन क्षत्रियहरूमा जो छन् यिनी चाहरू शूद्राधृत तपस्वी भइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा को द्रोह ठुलो गरी यस्ता दुष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधु उपाय भनी आयाको छु दया निधान कसरी टर्नन् सहजै पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो ऊ आज्ञा गरी मेरो चित्त बुझाई बक्सनुहोस् क्याले जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो जसै। हे नारद सब पाप हर्नका नता रामायणैका सरी अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृतसरी। शम्भुदेखि सुनेर तत्व सब यो गान पार्वती गर्दछिन्। रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दथिन्। जसले गान कन गर्दछन् ती त सहज संसार पार तर्दछन्। कालैको पनि ताप हुँदैन भए सब तिनका सहज छुट्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथको रूप जनाइदिन्या जो छन् सब यी पुराणहरू सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल पनि तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या थ्या शिवदेखि यसको महिमा एक श्लोक पढुन् तापनि भक्तिले यदि यो पढ्यो पनि भन्या पाप छुट्दछ सब भनी। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या जीवन मुक्त तिनै त हुन् नर भई ईश्वर सरीका बन्या। पूजा पुस्तकको गर्यो पनि त फल व्याख्यान गर्दा पनि पाइँदैन फल त पाउँछ सहज पुस्तक दिनाले पनि। भक्तिले कही भक्तका घर गई एकादशीमा कहो, 24 पल्ट पुरस्करी हुन्या गायत्रीको फल भयो। जसले राम नमामि उपास खुसीले जाग्रा।